नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज मैले धेरै पछि एउटा भिडियो लिएर उपस्थित भएको छु। नेपालको सेयर बजार हेरिरहनु भएको छ होला सायद। अहिले चाहिँ धेरै नै चर्चाको रूपमा छ। बियरिस बुलिस भन्दा पनि अहिले डेभलपमेन्ट ब्याङ्कलाई लिएर धेरै चर्चामा रहेको छ र राष्ट्र ब्याङ्कको ओभरटेकले, केआरबिएल माथिको ओभरटेकले डेभलपमेन्ट ब्याङ्कहरूमाथि चाहिँ सोच्न पर्ने स्थितिमा पुर्याइदिएको छ। र यसमा हामीले हेऱ्यौँ भने अस्तिको कारोबारमा यो कर्पोरेट डेभलपमेन्ट बैंक, यसलाई हामीले यस्तो गरेर हेरौँ, पर्सेन्टेज चेन्जको आधारमा हेरौँ, यो सबैभन्दा धेरै नन पर्फर्मिङ लोनको कारणले अनि हट इस्युको कारणले यी नराम्रा ब्याङ्कहरूमा चाहिँ अलिकति सर्किटको लेभलमा कारोबार भएको छ। र यसमा हेऱ्यो भने सप्तकोशी डेभलपमेन्ट बैंक, सिन्धु बैंक, त्यसपछि आएर नारायणी डेभलपमेन्ट बैंक, यिनीहरू नकारात्मक 10% सर्किट लागेर बजारमा चाहिँ बन्द भएको छ। अब भोलि के हुन्छ भन्ने कुराको सबैलाई चासो छ। के डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बियरिस सुरु भएको त? हामीले यसमा हेऱ्यो भने पनि यसको इन्डेक्सहरूमा यसरी घटेको धेरै जसो टाइम घटेकै देख्न पाउँछौँ। सबैभन्दा धेरै फाइनेन्स अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क घटेको देख्न सक्छौँ। र यो राष्ट्र ब्याङ्कको ओभरटेकले कर्णाली डेभलपमेन्ट ब्याङ्कमाथि ओभरटेक गरेपछि अहिले यो नन पर्फर्मिङ लोनले गैर ब्याङ्किङ सम्पत्ति थुप्रिने, डेभलपमेन्ट ब्याङ्कमा भएको सञ्चालक समितिहरूले अलिकति कर्जाहरूको दुरुपयोग गर्ने, फेक डकुमेन्ट बनाएर कर्जा लगानी गर्ने, थोरै मूल्याङ्कन भएकोलाई पनि धेरै मूल्याङ्कन दिने र दिएको कारणले यिनीहरूको वित्तीय अवस्थामा चाहिँ नाजुकता देखिरहेको छ भन्ने आम चासोको साथ यो डेभलपमेन्ट ब्याङ्कलाई अहिले चाहिँ धेरै नै सोच्न पर्ने बाध्यता बनाएको छ। त्यस्तै गरी म आज तपाईँहरूलाई यो न्युजले मलाई के बतायो भन्दाखेरि कर्णालीकै लाइनमा नारायणी डेभलपमेन्ट बैंक खराब कर्जा चुलिँदै के ओभरटेककै अवस्थामा छन् सूचक भनेर भन्यो। यसबाट हामीले चाहिँ थोरै नारायणी डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्छौँ है। यो नारायणी डेभलपमेन्ट बैंक चाहिँ अलिकति नन पर्फर्मिङ लोन धेरै नै भएको अवस्थामा रहेछ र यसलाई पहिला हामीले चार्टबाट हेरौँ है। यसमा चार्टमा हेऱ्यो भने 3 दिनदेखि है कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई ओभरटेक गरेदेखि नै अलिकति ठुला लगानीकर्ताहरू चाहिँ बाहिरिसकेको होइन, बाहिरिने लाइनमा देखिन्छौँ। यसलाई हामीले थोरै इन्डिकेटर पनि लगाउँ, घटेको बेला इन्डिकेटर लगाइरहनु पर्दैन, तर पनि हामीले यहाँ थियौँ चाहिँ अलिकति एग्रेसिभ सेलिङ आएको हुँदाखेरि यहाँ त हामीलाई यो सुपर 10 त ग्रिन नै देखाएको छ। त्यसपछि बोलिन्जर ब्यान्डबाट हेऱ्यो भने चाहिँ लोवर ब्यान्डमा आएर बसेको छ। अब यसलाई ब्रेक गर्यो, आगामी कारोबारको दिनमा यसलाई ब्रेक गर्यो भने चाहिँ यो मार्केट, यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बियरिस नै सुरु भएको हुन्छ। थुप्रै सोझा लगानीकर्ताहरूले चाहिँ फस्न पनि सक्ने स्थिति छ। र यहाँ तल हामीले स्टोकास्टिक आरएसआईले पनि के दिएको छ, भ्यालिड सेल सिग्नल दिएको छ। र यसबाट के अब निस्किनै पर्ने हो, यसको फन्डामेन्टल कस्तो छ भन्ने कुरातिर जाउँ। र यसको fundamental NEPSE alpha earning score बोर्डमा हामीले हेऱ्यो भने यहाँ हाम्रो सबैभन्दा 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार हामीले यहाँ हेर्न सक्छौँ है। यसको चाहिँ बुक भ्यालु चाहिँ 23.88 रहेको छ। त्यस्तै इपिएस भनेको चाहिँ 3.62 रहेको छ अनि आरओई 15% रहेको छ। यसले गत वर्षहरूमा पनि डिभिडेन्डहरू नदिएको कारणले चाहिँ आरओई, रिटर्न अफ इक्विटी होइन, प्रोफिटहरू थुप्रिँदै जाँदाखेरिको कारणले चाहिँ धेरै भएको हुनसक्छ। र हामीले यसलाई डिटेल रूपमा हेर्नुपर्ने हुन्छ। र यो डेभलपमेन्ट ब्याङ्कमा अहिलेको लास्ट एलटिपीको रूपमा 1040 रुपिजमा रहेको छ। यो भनेको एकदमै महँगो। यही अनुसारको हामीले अन्य सस्तो तर राम्रा ब्याङ्कहरू पनि, डेभलपमेन्ट ब्याङ्कहरू पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले यतापट्टिबाट फियर एन्ड ग्रिड मिटरबाट हेऱ्यो भने यो न्युट्रल सेन्टिमेन्टमा देखाएको छ। यो न्युट्रल सेन्टिमेन्टमा देखाए तापनि यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि रिपोर्टेड इपिएस चाहिँ हामीले 81-82मा चाहिँ -7.39 देख्न सक्छौँ। यसले के भन्छ त भन्दाखेरि यसको अर्निङ नेगेटिभमा छ, यसमा खराब कर्जाहरू थुप्रिँदैछ भन्ने कुरा हामीले बुझ्छौँ। बुक भ्यालुहरू छ। हामीले यी कुराहरूलाई सामान्य रूपमा इपिएस अनि त्यसपछि आरओई अनि त्यसपछि बुक भ्यालु हेर्नु चाहिँ पर्छ।
ट्रेडिङ गर्दा हेर्दैनौँ भने तापनि अहिलेको केसमा चाहिँ यो केस सिनारियोमा चाहिँ राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्न थालिसकेपछि यसलाई चाहिँ हामीले थोरै हेर्नु पनि पर्ने हुन्छ। र यतापट्टि तल पनि देखाएको छ है, के अरे इपिएसहरू देखाइदिएको छ, हामीले यहाँ हेर्न सक्छौँ। यहाँ पुरै 81को चाहिँ हामीले यहाँबाट नेट प्रोफिटहरू पनि त्यति 0.95 करोड इन्क्रिज भनेर त देखाउँछ, तर हामीले यसमा चाहिँ इपिएस हेऱ्यो भने यहाँ चाहिँ यो 3.62 भनेर देखाएको छ है। यो क्वार्टरको लागि मात्रै देखाएको होला, यो क्वार्टरली रिफोकस गरौँ है त। यो न्युज लेख्ने कुनै एउटा आर्थिक न्युज लेख्ने पत्रकारले चाहिँ के कुरा लेखेका छन् भन्ने कुरा चाहिँ हामीले हटकेककै रूपमा सुनेको कुराहरू छ, खासै त्यति धेरै कुराहरू छैन। क्षेत्रीय स्तरका विकास ब्याङ्क नै अहिले त्रसित छन्। कमजोर वित्तीय सूचकमा गुज्रिरहेका क्षेत्रीय स्तरका 9 विकास ब्याङ्क केन्द्रीय ब्याङ्कले कर्णालीमाथि चलाएको डन्डाले तरङ्गित बन्न पुगेको हुन् भनेर यो कुरा चाहिँ हामीले अघि पनि त्यही कुरा गरेको थियौँ। र यसमा चाहिँ तीनवटा ब्याङ्कहरू, नारायणी डेभलपमेन्ट बैंक, यसको खराब कर्जा अनुपात चाहिँ 34.81 रहेको छ। त्यस्तै गरी सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको यसको चाहिँ 14.77% रहेको छ। सिन्धु विकास ब्याङ्कको खराब कर्जा चाहिँ 11.29% र एक्सल डेभलपमेन्ट ब्याङ्कको चाहिँ 11.73% पुगेको छ भनेर भन्छ। हाम्रो यो राष्ट्र ब्याङ्कको नियमअनुसार खराब कर्जा चाहिँ 5% भन्दा तल भयो भने मात्रै यसले लाभांशहरू, डिभिडेन्डहरू दिन पाउने, कर्मचारीलाई बोनस दिन पाउने भन्ने कुराहरू हुन्छ। त्यही भएको भएर यस्तो धेरै खराब कर्जा भएका ब्याङ्कहरूमा चाहिँ लगानी गर्नु चाहिँ अलिकति उचित हुँदैन होइन। यिनीहरूले कहिले दिने भन्ने कुरा नै मिसो हुँदैन, कहिले सुधार आउने। नेपालको ब्याङ्किङ सेक्टरमा पनि राजनीति हाबी हुनु होइन, अलिकति राम्रो सञ्चालकहरू नै नहुनु होइन, अनि नियमन पनि राम्रोसँग नगर्नु होइन, सूचना नै लुकाएर गरिरहेको जस्तो देखिन्छ के। यहाँ हामीले हेऱ्यो भने यही नारायणी डेभलपमेन्ट ब्याङ्कमा पनि खराब कर्जा 34.81 हुँदाखेरि राष्ट्र ब्याङ्कले सामान्य कारबाहीहरू गर्ने, नोटिसहरू पठाउने र त्यसमाथि अनि यो सेयर बजारमा लाग्ने अलिकति पैसा भएका बिग मनीहरूले चाहिँ यस्तै उसलाई बढाइदिने अनि आफूहरूले चाहिँ निस्केर हिँडिदिने, जसले गर्दाखेरि सोझा साझा जनताहरू चाहिँ फस्न सक्ने हुन्छ। र यो न्युजहरू तपाईँले चाहिँ यो बिमा पोस्टमा छ र हेर्न सक्नुहुन्छ। र यो मैले त्योभन्दा धेरै कुराहरू यहाँ आफै पढ्न पनि सक्नुहुन्छ। र पहिला पनि गएका वर्षहरूमा पनि नारायणी ब्याङ्कमाथि ओभरटेक गरेको रहेछ राष्ट्र ब्याङ्कले चाहिँ समस्याग्रस्त घोषणा 2070 चैत 27 गते नारायणी डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कले समस्याग्रस्त संस्थाको घोषणा गरेको थियो। 7 वर्षपछि 77 सालमा उक्त घोषणा फुकुवा भएको हो। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यस्तो सेक्टरमा लगानी गरेर हाम्रो सम्पत्तिहरू चाहिँ रोक्का राखिरहनुभन्दा हामीले बेलैमा बुद्धि पुर्याएर सिफ्ट हुन पनि सकिन्छ भन्ने कुराको लागि मैले यो भिडियो बनाउँदैछु। र यहाँ थियौँ चाहिँ हामीले थोरै यो नारायणी डेभलपमेन्ट बैंक र कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई हामीले यो पेड अप क्यापिटलको आधारमा चाहिँ हामीले दाँजेको छ, यहाँ दाँच दिनुभएको छ। यो कम्पनीको सार्वजनिक गरेको त्रैमासिक रिपोर्टको आधारमा बनाएको भनेर भनेको छ। हामी यतातिर गयो भने पनि हेरौँ त, रिटेन अर्निङ चाहिँ सबै नेगेटिभमा देखाएको छ। अनि त्यसपछि आएर नेट इन्ट्रेस्ट इन्कमहरू, ब्याज दरबाट आउने इन्कमहरू पनि नारायण डेभलपमेन्टमा पनि नेगेटिभ छ, यता बरु पोजिटिभ देखाउँछ। टोटल अपरेटिङ इन्कम भनेको पनि नोक्सानमा देखाइरहेको छ, अनि अपरेटिङ प्रोफिट पनि नोक्सानमा देखाइरहेको छ, डिस्ट्रिब्युटेबल प्रोफिट पनि नोक्सानमै देखाएको छ। भनेपछि हामीले यहाँबाट यो पनि राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्न सक्ने ब्याङ्कको रूपमा चाहिँ लिन सक्छौँ। त्यस्तै इपिएस पनि -1.85 देखाएको छ भने यता कर्णाली डेभलपमेन्ट ब्याङ्कमा -3.94 देखाएको छ। अब योबाट मैले धेरै कुराहरू भनिनँ। यिनी यहाँ एनपिएलको कुरालाई पनि देखाएको छ। एनपिएल यो नन पर्फर्मिङ लोन चाहिँ 30 4.81 देखाएको छ भने यतापट्टि सुध्रेको भनेर देखाएको छ। अब नेपालका सिएहरूले कस्तो कस्तो बनाउँछ अब रिपोर्टहरू है। अब एउटै सिएले हामीले सिएहरूको इन्टरभ्यू हेरेर सुन्दाखेरि पनि सबै हेर्दैन, ऱ्यान्डम स्याम्पलिङ गर्ने हो, त्यसपछि सञ्चालक समिति अनि त्यहाँ काम गर्ने मान्छेहरूको विश्वासमा नै गर्ने हो भनेर भन्ने सुनेको छु। त्यही भएको भएर अलिकति टाइम लिएर राम्रोसँग रिपोर्टहरू नहेरिदिँदाखेरि आम पब्लिकहरूले चाहिँ दुःख पाइरहेको छन्। त्यसैले तपाईँहरूले पनि सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने अलिकति सोचेर बुझेर मात्रै लगानी गर्नुहोला। आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2025 को सबैजनालाई शुभकामना। यो नयाँ वर्षले तपाईँहरूलाई सधैँ फलिफाप होस्, राम्रो सेयर बजारमा राम्रो हुँदै जाओस् भन्दै म यो भिडियोलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा केही कुराहरू लेख्न सक्नुहुन्छ, केही जिज्ञासा छ भने पनि लेख्न सक्नुहुन्छ। त्यही अनुसारमा आगामी दिनहरूमा भिडियोहरू बनाउँदै जानेछु। हस्त, धन्यवाद।